सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्ने हो?
यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईप्रति सङ्गठनको विश्वास नै छैन, प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन गृहमन्त्रीज्यू।
तर एउटा कुरा के निश्चित भयो अब भने दुईटा नौजवानहरूको ज्यान गयो, जुन जसको कसैले पनि क्षतिपूर्ति गर्न सक्दैन, त्यो फर्किन सक्दैन। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ।
दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर।
तपाईँहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन।
वर्तमान सरकार निकम्मा, नालायक, असफल र हत्याराको चाहिने संज्ञा सहित यो सरकार असक्षम भएर असफल भइसकेको छ। एक वर्ष मुलुकको समय बर्बाद भयो। अब बाँकी फेरि कति दिन जाने हो, आउने परिणाम यस्तै हो। कुनै पनि घटना आकस्मिक हुँदैन, हरेक घटना विकासक्रमबाट आउने परिणाम हो। पुस 13 एउटा विशेष परिस्थितिलाई आएको परिणाम हो। त्यसैले सबभन्दा म यो विषयमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। यसैमा मैले केही राख्छु भनेर सोचिरहेको विषयमध्ये एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। त्यो वास्तवमा अहिलेको लागि सान्दर्भिक हुन्छ। त्यो के त भन्दाखेरि यहाँ कुरा त आइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। सिंहदरबारमा आगो लाग्यो। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले सलाई कोरेर मर्तेल छरेर आगो लागेको होइन, आगो त लाग्यो। देशको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार आगो लागेको विषयलाई लिएर नैतिक जिम्मा लिएर त्यस बेलाको परिस्थितिमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, मैदान खाली गरिदिनु भयो। यसको पनि म धेरै व्याख्या गर्न चाहन्न। नैतिकताको कुरा भनेको आफूले व्यवहारमा गर्ने कुरा हो, अरूले भनिदिएर गर्ने कुरा होइन। त्यसपछि मैले भन्नै खोजेको चाहिँ शिक्षा तथा युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्टजी। रङ्गशालामा फुटबल भइरहँदा अचानक आँधी तुफान आयो। त्यस बेलाको युवा खेलकुद मन्त्रीले रङ्गशालामा गएर फू गरेर हावा ल्याएको होइन, आयो त हावा। नेचुरल डिजास्टर, प्रकृतिको विपत्ति घोषणा गरेर आउँदैन, आयो अचानक, भागदौडमा मान्छे मरे, मन्त्रीले मारेको त होइन। नैतिकता भन्ने कुरो तत्काल उहाँले प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाइदिनु भयो। अरू पनि बहुदलीय व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि धेरै मान्य मन्त्रीज्यूहरू कसैले बङ्गलादेशमा डाक्टर पढ्ने विषयलाई लिएर होस्, जानी नजानी कसैले धान रोप्न जाँदाखेरिको स्थिति होस्, यो सबै म भन्न चाहन्न। जब त्यो नैतिकताको प्रश्न उठे नि, राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिएको छ। त्यो सबभन्दा राम्रो कुरा हो त्यो। त्यसैले मान्य सभापतिज्यू, यो घटनामा एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि। त्यसकारण नेपालको सुरक्षाको हकमा त्यस बेलाको मैले तिनवटा सिस्टम भने, त्योदेखि आजसम्मको नेपालको प्रहरी सुरक्षा निकायको कुरा गर्दा संसारमा सबभन्दा सक्षम र योग्य मतलब चाहिँ नि प्रहरी र सुरक्षा निकाय नेपालको हो। तिनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने उनीहरू सक्षम छ, तर त्यहाँ राजनीतिकले गर्दाखेरि उनीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो बनाउने कामहरू गर्छन्। त्यतातिर पनि जान चाहन्न। अब रह्यो के त भन्दाखेरि 13 गतेको सबै घटनाको यहाँ बेली विस्तार आइसकेको हुनाले म त्यो भन्न चाहन्न। तर 13 गते दुईटा युवाहरूको हेर्दा हेर्दै जीवन त गयो। त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्सना गरे पनि पुग्दैन। यो हत्या हो, सरकारबाट गरेको हत्या हो। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई थुपार्दिएर, पिएसओलाई चाहिँ नि भनिदिएर यसरी उम्किने प्रयास नगर्नुहोला। लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन सबभन्दा राम्रो।
नैतिकता भनेको व्यक्तिले आफूले अनुभूत गर्ने कुरा हो। राजीनामा भनेको नि आफ्नो मन राजी भएपछि दिने कुरा हो। यो गृहमन्त्रीजी आफैले विचार गर्नुहोस्। प्रश्नहरू उठेका छन्, त्यसको ती राजीनामाका मागका औचित्य छन् कि छैनन् त्यो प्रधानमन्त्री गृहमन्त्री आफैले विचार गर्नुहोस्। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि, म प्रश्न भन्छु, यो सिडिओलाई तानेर यो तपाईँहरूले अलिकति जनताको आक्रोशलाई मत्थर पार्ने कामहरू गर्नुभयो, आयोग बनाउनु भयो, त्यो आफ्नो ठाउँमा ठिक होला। तर तपाईँहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन। उनीहरूको पनि क्यारियर छ होइन, उनीहरूको दोष अब कति हो त्यो त आयोग बनाइसक्नु भएको हुनाले त्यहाँबाट पत्ता लाग्ला। तर म के भन्छु भन्दाखेरि भ्रष्टाचारीलाई क्याबिनेटमा राख्ने, प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने, तपाईँले सुशासनको भाषण गर्दै हिँड्ने, अनि त्यो कुरा व्यवहारमा उल्टो देखिरहेको छ, तपाईँहरूको भाषण जनताले कसरी पत्याउँछ? म प्रमाणसहित भन्छु, यहाँ तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्याए। एजेन्सीहरूले एकमुष्ट पैसा उठाए, बुझाए, एकैचोटि बाबा डबल पनि भयो भने 3 गुणा बढ्यो, 700बाट 2800। किन बढ्यो त्यो थाहा छैन। त्यो पनि विधि, त्यो निर्देशिका परिवर्तन गर्नुपर्ने, त्यो रोजगार बोर्डको चाहिँ जुन बोर्डको बैठक बस्नुपर्ने हो त्यो बैठकको बोर्डै बसेको छैन, निर्णय मन्त्रीले एकलौटी गरेर लुकाएर राखेका छन्, त्यस्तो निर्णय लागू भइरहेछ। त्यसैले यो अस्तिको स्थितिको उत्पन्नको लागि तपाईँहरूको श्रम मन्त्री चाहिँ सम्पूर्ण रूपमा एउटा पूर्ण रूपमा जिम्मेवार छ। उनको गलत कार्यशैलीले श्रम मन्त्रालय भनेको आज श्रम मन्त्रालय यस्तो मन्त्रालय हो जसमा देशको प्रत्येक परिवार जोडिन्छ, कुनै न कुनै परिवारको कोही न कोही विदेशमा हुन्छ। अनि त्यो मन्त्रालयलाई डिल ठिक ढङ्गले नगरेपछि, त्यहाँ करप्सन गरेपछि, त्यहाँबाट जनताका छोराछोरीको युवाहरूको सम्बोधनलाई ठिक ढङ्गले समाधान गर्ने प्रयत्न नगरेपछि आक्रोश बढ्छ कि बढ्दैन? म तपाईँ पनि भाषण गर्दै हुनुहुन्छ सुशासनको, प्रधानमन्त्रीज्यू पनि गर्दै हुनुहुन्छ। म अस्तिको यो 1.5 महिनाको 1.5-2 महिनाको बिचमा 4-5 चोटि वीर अस्पताल गएँ। एकचोटि दाँत जचाउन, फेरि जचाउन, दाँत झिक्न, त्यसलाई उपचार गर्न। त्यहाँ जाँदाखेरि तेस्रो तलामा त्यो डेन्टल शाखा तेस्रो तला जस्तो लाग्छ, जाँदाखेरि भर्याङमा त्यो त्यति चढ्दाखेरि 5-6 चोटि चाहिँ ठोकिन्छ। ओर्लिनेको भिड पनि त्यत्तिकै हुन्छ, उक्लिनेको भिड पनि त्यत्तिकै हुन्छ। त्यो ठाउँबाट 211 जना कर्मचारी एकैचोटि स्वास्थ्य मन्त्रीले हटाउनु भयो र 11 जना आफ्नो आफ्नो त्यहाँ जनशक्ति छैन, कार्यकारी निर्देशक हटाउनु भयो, अदालतले पुनर्स्थापना विषयमा आउँदैछु, यो रिलेटेड छ सभापतिज्यू। त्यसैले मैले भनेको के भन्दाखेरि अब अर्को त्रिशुलीमा एक्सरे मेसिन खोज्दा त्रिशुली लगायत अर्को दुईवटा हस्पिटलको 9 करोडको डिटेल भ्रष्टाचार छ। यो अखबारहरूमा पनि छ, अझ उकेर अनलाइनमा हेर्नुहोस् डिटेल छ, त्यो पढ्दाखेरि सन्न हुन्छ। त्यस्तो करप्सन त्यो फाइल अख्तियारमा छ। फाइल अख्तियारमा भएपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन। त्यसैले तपाईँले राजीनामा दिनुहुन्छ दिनुहुन्न म त्यो तपाईँमाथि छोडिदिन्छु, साथीहरूले माग्नु भएको छ। तर गृहमन्त्रीज्यू तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूलाई जडबाट सम्बोधन गर्ने प्रयत्न नभएसम्म यिनीहरूको समाधान निकाल्न सकिन्न। एउटा आयोग बनाएर, एउटा सिडिओलाई तानेर, एउटा एसपीलाई तानेर, एउटा चाहिँ इपिएस शाखा कर्मचारीलाई निलम्बन गरेर, एउटा चाहिँ पिएसओलाई निलम्बन गरेर यिनीहरूको समाधान दिँदैन। त्यसैले मेरो दुई अन्तिममा म के भन्छु भन्दाखेरि यो घटना अरू बाहिर मरेको जस्तो होइन। यो घटना नेपाल सरकारको गल्तीले मान्छे मरेका छन्। त्यस कारणले नेपाल सरकारले दिने यो क्षतिपूर्ति पनि तपाईँले भन्न मन गर्नुहुन्न, मलाई पनि ठिकै लाग्छ। नेपाल सरकारले दिने क्षतिपूर्तिको जुन रकम छ त्यो बढाउनुहोस्, किनभने यो सरकारको गल्तीबाट अनाहकमा युवाहरू मारिएका छन्। दोस्रो कुरा, त्यो परिवारका काम गर्न लायक, जुन पोस्टमा काम गर्न लायक छन् परिवारका सदस्य, काम गर्ने उमेरका सुब्बा हुन्छन् भने सुब्बा, खरदार हुन्छन् भने खरदार, कार्यालय सहायकमा योग्य छन् भने कार्यालय सहायक, त्यो परिवारका महिला हुन् या पुरुष, उनीहरूलाई एकदम तुरुन्त रोजगारी दिनुहोस्। किन भन्दाखेरि उनीहरूको सम्पूर्ण त्यो परिवारको हिस्ट्री पढ्दा उनीहरूको सम्पूर्ण भविष्य अँध्यारो भएको देखिन्छ। अनि त्यो अँध्यारो किन भयो त भन्दाखेरि सरकारको ले गोली प्रहार गरेको कारणले भयो। त्यसलाई सम्बोधन गर्ने दायित्व त सरकारको हो नि। त्यसले मैले भन्न खोजेको कुरा के हो भने मसँग यहाँ थुप्रो प्रमाणहरूसँग म भन्न चाहन्छु। श्रम मन्त्रालय भनेको नेपालमा परराष्ट्र मन्त्रालयभन्दा महत्त्वपूर्ण हो। श्रम किन भन्दा अहिले तपाईँको इकोनोमी, होल इकोनोमी त्यही रेमिटेन्स आएर धानिरहेको छ। तपाईँको विदेशी मुद्राको सञ्चित किन बढेको छ भन्दाखेरि तिनै अरब र अरू देशमा चाहिँ पसिना बगाउने युवाहरूले पैसा पठाइदिएका छन् र भरिएको छ। अनि त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने सट्टा यो मन्त्रीको लापरवाही हो। गृहमन्त्रीज्यूको प्रशासनमा कमान्ड देखिएन। तपाईँले भने जस्तो यहाँ हामीलाई बताउनु भएको जस्तो तपाईँको स्पिरिटलाई प्रशासनले क्यारी गर्न देखिएन, त्यो किन गर्न सकेन? लजिस्टिकको कारणले, ट्रेनिङ अपर्याप्त भएको कारणले, होइन, जनशक्ति अपर्याप्त भएको कारणले, साधन स्रोत अपर्याप्त भएको कारणले हो भने त पहिला त्यसलाई बढाउनु पर्यो नि। त्यस्ता घटना त भोलि पनि घट्न सक्छन्, भोलि पनि हुन सक्छन्। त्यस्तो अवस्थामा जनधनको क्षति नहोस् भनेर आफूलाई पूर्व तयारी गर्ने काम त सरकारको हो नि। त्यसैले सरकारले यो घटनामा यो पक्षतिर ध्यान दिनुपर्ने कुरा त देखिएको छँदैछ, तर मूल कुरा भनेको श्रम मन्त्रालयलाई पारदर्शी बनाउनुहोस्। जस्टिफाइड हुनु पर्यो श्रम मन्त्रीले गरेका निर्णयहरू। एकैचोटि 7बाट 2800 पुग्छ, त्यहाँका अरू निर्णयहरू मगाएर। त्यसैले प्रधानमन्त्रीजीले बाहिर सुशासनको भाषण गरेर हिँड्ने होइन। अख्तियारमा फाइल पुगेको मन्त्रीलाई कारवाही गर्न नसक्ने, 700को पैसा एकचोटि बढाएर 800 2800 पुर्याउने मन्त्रीलाई कारवाही गर्न नसक्ने, अनि बाहिर सुशासनको भाषणहरू कसले पत्याउँछ? त्यसैले मन्त्रीज्यू जडमा जानुहोस्, त्यसको जडबाट समाधान खोज्नुहोस् र अहिले तुरुन्त भनेको यो पीडित परिवारलाई सबभन्दा पहिला सम्बोधन गर्न आवश्यक छ र यो कमसेकम अर्को 10 लाख थप्नुहोस्, थोरैमा पनि। वैद्य त्यो श्रम मन्त्रालयबाट दिइने चाहिँ अरू प्रक्रिया हुँदै गर्ला, किन भन्दाखेरि यो अरू कारणले मारिएका होइनन् उनीहरू, उनीहरू सरकारको कारणले मारिएका हुन्। प्रत्यक्ष रूपमा सरकार दोषी छ र उनीहरूको परिवारलाई, मृतकका परिवारका जो कोहीलाई पनि, ताकि उनीहरूले भोलि भोगे बस्ने स्थिति नआओस्, उनीहरूलाई प्रदेश सरकारलाई भनेर हुन्छ, कहाँ हुन्छ रोजगारी दिनुहोस्, तर यसको गम्भीर छानबिन गर्नुहोस्। यो एउटा यो अहिले हाम्रो मान्यज्यूहरूले भन्नुभयो एउटा सिम्बल मात्रै हो है। तपाईँहरूले ढङ्ग पुर्याउनु भएन भने यस्ता घटना पटक पटक दोहोरिन सक्छन् र हामीसँग गलत, हामी सरकारमा छौँ, हिजो लडेर आएका मान्छेहरू, जनयुद्ध लडेर आएका मान्छे हौँ, सरकारमा छौँ भनेर त्यसको केही पनि अर्थ हुँदैन। जनतालाई जनयुद्ध होइन, उनीहरूको आजको समस्या समाधानको लागि सरकारले कसरी सम्बोधन गर्न सक्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यतातिर सरकारको ध्यान जानु पर्यो। त्यो दिशातिर यो सुशासन समिति हो, यो राज्य व्यवस्था हो। न राज्य व्यवस्था ठिक ढङ्गले चलेको देख्यो, राज्य व्यवस्था ठिक ढङ्गले नचलेपछि सुशासन पनि हुने कुरा भएन। यो मामलामा राज्य व्यवस्थालाई सही ढङ्गले चलाएर जनतालाई सुशासनको प्रत्याभूति दिने मामलामा यो सरकार पूर्ण रूपमा असफल।
तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धरना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2000 2,500को जम्माको भिड थियो। त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ।
कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न, गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीज्यूले ढाँट्नु भएको छ, मन्त्री प्रकाश जवालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन, अनि त्यसमा तैपनि गोली हानियो भन्ने कुरा आयो। सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ बिना आदेश? यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले? र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ। यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनले भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो, त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईँको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईँमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खडो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो? त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म ज्यानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका, ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय पाउन माग्छु। गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यस कारणले विगतका आयोगले जस्तै चाहिँ काम अधुरो छोडेर फेरि हातिया हातिया फुर्सद नहोस्। त्यस कारणले जसले गल्ती कमजोरी गरेको छ, गल्ती कमजोरी गर्न चाहिँ कारवाही गरेर देखाउनु पर्छ। र जुन रफ्तारमा हामीले अहिले मुलुक चलाइरहेका छौँ, यो रफ्तारमा गएर हामीले यो गणतन्त्र लोकतन्त्र धान्न चाहिँ सक्दैनौँ। यति कुरा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँले याद गर्नुभयो भने केशरबहादुर विष्टले रङ्गशालामा चाहिँ आँधीबेरी आएर स्ट्याम्पेड भएर मान्छे मर्दाखेरि उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भने शैलजा आचार्यले धेरै मान्छेको यस्तो नाम छ जसले हाम्रै देश हो नि त, त्यहाँ चाहिँ नैतिकताको आधारमा राजीनामा दिएथे भने दुईटा कलिला मान्छे त्यसरी हाम्रो राज्यको गल्तीले मर्दाखेरि चाहिँ हामी चाहिँ किन चुप लाएर बसेको, हामीलाई किन यत्रो पदको हामीलाई पद मोह भएको, मैले चाहिँ यो कुरा बुझ्न सक्दैन मैले। त्यस कारणले चाहिँ तपाईँ इपिएस शाखा नेपालकै कुरा गर्नुहुन्छ भने तपाईँले यस इपिएस शाखा चाहिँ श्रम रोजगार तथा सामाजिक मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागको अन्तर्गत पर्ने शाखा हो नि त यो, होइन र भने त्यसबाट राज्य चाहिँ कसरी छुट्न मिल्छ, राज्य पछाडि बाहिर भाग्न मिल्छ? त्यहाँ तपाईँले हेर्नु त 35,000 35,500 युवाहरूले आजको मात्रै, यो अस्ति शुक्रबारको मात्रै कुरा होइन नि त, यो त साउनमा 5.5 महिना अगाडि जाँच लिएको, 1 महिना 1.5 महिना 2 महिना अगाडिदेखि झमेला भएको, त्यहाँ झमेला भइराख्दाखेरि यत्रो दिनमा चाहिँ नभएर सडनली एक दिन आक्रोश भएर त्यही दिन गोली ठोकिदिने हो त भने त्यो यत्रो दिनदेखि चाहिँ किन सरकारले चाहिँ नसुनेको त्यस्तो त्यो बच्चाहरूको असन्तुष्टि, त्यो सुन्नु पर्दैन थियो? त्यसको जिम्मेवारी कसैले लिने कि नलिने, राज्यले सरकारले लिने कि नलिने? त्यस कारणले चाहिँ एउटा चाहिँ बच्चाहरूले चाहिँ म चाहिँ तिमीले रोजगारी दिन सकेन, म चाहिँ रोजगारीलाई विदेश जान्छु भनेर त्यो नभएर त्यो बच्चा अदालतसम्म पनि पुगिसक्यो, अदालतले निर्णय पनि गरिसक्यो, त्यतिन्जेल पनि सरकारले चाहिँ किन नसुनेको त नि? यो अस्तिको शुक्रबारको मात्रै घटनालाई लिएर बोल्न पाइँदैन मैले देखेको चाहिँ। अर्को कुरा चाहिँ अदालतले लिएको निर्णयबाट पनि स्वतः बुझ्न सकिन्छ नि, त्यो चाहिँ पहिलो परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूको कुरा हो भने त त्यसमा सबै समेटिन्छन् नि। त्यसमा अदालतले पनि एक लाइन मात्रै थपिदिएर नबुझ्ने लाटाहरूले पनि बुझ्ने गरेर लेखिदिएको पनि भए हुन्थ्यो होला, होइन? अथवा दुईचोटि निर्णय नगरेको भए हुन्थ्यो होला। तर पहिल्यै निर्णयले त्यो कुरा खुलस्त भएको म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ ग्वार्खोमा बिहानैदेखि बिहान 7 बजीदेखि झमेला भइरहेको छ, होइन? झमेला भएको छ, मान्छेहरू जमिरहेछन् भनेर आवाज आइरहेछ भनेर सबै भइराख्दा देशैमा भएका श्रम मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरूले मैले थाहा पाइनँ भन्नुहुन्छ, मलाई थाहा छैन यो के हो कुरा। त्यस कारणले चाहिँ अब अघि नै यो पिएसओको कुरा आइसक्यो, यातायात मन्त्रीज्यूले त्यहाँ गएर त्यत्रो झमेलामा गल्तीले पुगिसक्यो रे, पुगिसकेपछि फेरि त्यहाँ मान्छेलाई चाहिँ तपाईँले भिडियोमा क्लियरली देख्न सकिन्छ कि त्यो मान्छेहरूलाई उत्तेजित बनाउने बोली, उत्तेजित बनाउने कार्य किन गर्नु, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर। मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। त्यहाँ चाहिँ भर्खर भर्खर पढ्न लागेका मान्छेहरू आफ्नो झोलामा पासपोर्ट बोकेर, मार्कसिट बोकेर, होइन? तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त। तपाईँ पासपोर्ट बोकेर, कलम बोकेर त्यहाँ गएका मान्छेहरू, तिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गएर एकैचोटि गोली हानिदिने, पानीको फोहोरा किन नहालेको? छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति सबै डिसिजन भइसक्यो, त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा छैन। धन्यवाद।
यो दुखद प्रकरण कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा यो अनिश्चित छ। तर एउटा कुरा के निश्चित भयो अब भने दुईटा नौजवानहरूको ज्यान गयो, जुन जसको कसैले पनि क्षतिपूर्ति गर्न सक्दैन, त्यो फर्किन सक्दैन। मैले यस्तो थुप्रै घटनाहरू देखिसकेँ, नजिकबाट हेरिसकेँ, यस्ता थुप्रै छलफलहरूमा भाग लिइसकेँ, अनेकन आन्दोलनका क्रममा। जसले गुमाउँछ अलि पछाडि त्यो पीडा चाहिँ त्यो गुमाउने परिवारले मात्रै बोक्नु पर्दो रहेछ। 2-4 दिन, 5 दिन, 7 दिन सबैलाई नाम पनि कण्ठ हुन्छ, सबैको सहानुभूति पनि हुन्छ, स्वाभाविक पनि हो। त्यो परिवार एक्लैले भोग्नुपर्छ। यो हामीले प्रजातान्त्रिक आन्दोलनमा लागेका मानिसहरू हिजो चाहिँ द्वन्द्वको बेलामा हाम्रा कति परिवारका, हाम्रा पार्टीका साथीहरू गुमाएको परिवारलाई भेट्दै गर्दाखेरि त्यो भारी एक्लैले बोक्नु परेको हुन्छ। त्यसैले मेरो पहिलो अनुरोध चाहिँ यो समिति मार्फतबाट यत्रो सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, म खास गरिकन आम युवाहरू जो यो घटनापछि अत्यन्त आक्रोशित हुनुहुन्छ, जुन एकदमै स्वाभाविक छ, जायज छ। तर मेरो अनुरोध चाहिँ यहाँ हामी कसैको पनि कुरा सुनेर विचारोत्तेजक कुराहरू जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर ती कुराहरू सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनहरूमा हेऱ्यौँ, एउटा आन्दोलन भयो, त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए। जसले गुमाउँछ त्यो परिवारले मात्रै भोग्नुपर्छ। त्यसैले यसमा म सबैलाई यो बेलामा आफ्ना कि यो समिति, यो अरू सरकारले बनाउने अरू नियमित समितिले हुँदैन, न्यायिक समिति भनेर। अब यहाँ कुरा अर्को सन्दर्भ के सँगसँगै के पनि कुरा उठ्यो भने यो समितिको काम छैन, यसमा जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। यो नैतिक विषय हो, आफ्नो विषय हो, यसलाई सम्बन्धित पक्षले यसलाई कसरी लिन्छ गर्छ, उत्तरहरू हामी सुन्छौँ नै। तर इन एनी केस राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदियौँ भनेदेखि भने त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिनको समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि 3 जनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्। अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेलामा उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ।
मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ, यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रा आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व, यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरे कि गरेन, यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। अर्को एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ, श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ, किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन, पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भयो कि होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्। जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा केही नामै होइन उनको। त्यसैले यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो, भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो, मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ, किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीलाई पनि धेरै जान्न। त्यो पोलिटिकल लिडरसिपले किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको हो भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा गएर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो, त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो। प्रधानमन्त्री भनेको संस्था हो। त्यसैले पटक पटक प्रधानमन्त्रीले हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो? त्यो भनेको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भने होइन, त्यो सिङ्गो संस्थालाई भनेको। प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन? प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ त्यो एकपटक संवाद गरे कि गरेन? मलाई के लाग्छ भने एकपटक मात्र कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ।